प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग आगामी आर्थिक वर्षको बजेटबारे परामर्श लिएका छन्। बुढा नीलकण्ठ स्थित देउवा निवासमा भएको भेटमा मुलुकको आर्थिक अवस्थालाई दृष्टिगत गरी मितव्ययिता अवलम्बन गर्न र स्रोतको अधिकतम सदुपयोग हुने गरी बजेट निर्माणबारे छलफल भएको बताइएको छ। निर्माणाधीन मुगलिन नागढुङ्गा सडकको नागढुङ्गा–पिपलामोड खण्ड आजदेखि आंशिक रूपमा बन्द हुने भएको छ। सडक खण्ड अन्तर्गत त्रिभुवन राजपथको पिपलामोड क्षेत्रमा सडक निर्माण र सुधार अन्तर्गत आज 22 गतेदेखि वैशाख 31 गतेसम्म दैनिक राति 11 बजेदेखि बिहान 3 बजेसम्म सवारी आवागमन बन्द हुने भएको हो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि उपसमितिले विद्यालय शिक्षा विधेयक 2080मा राहत र अस्थायी प्रकृतिका शिक्षकलाई शिक्षक सेवा आयोगमा प्रतिस्पर्धा गर्दा 50% सहुलियत दिनेमा सहमति जुटाएको छ। समितिले अस्थायी प्रकृतिका शिक्षकका लागि 50% सहुलियत दिनेमा सहमति जुटाएको हो। प्रहरीले स्रोत नखुलेको रु 95,17,500 रुपैयाँ सहित 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ महानगरपालिका 9 पिङ्गला स्थान स्थित पशुपति भिजन अगाडिबाट पक्राउ पर्नेमा काठमाडौँ तारकेश्वरका समुद्र जमकटेल, सप्तरी सप्तकोशीका गणेश राई, लमजुङ दोर्दीका सन्तोष गुरुङ तथा सन्तोष घिमिरे रहेका छन्। ललितपुरको सादोबाटो हात्तीवन ओह्रालोमा कार अनियन्त्रित भएर दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। गएराति बा 15 च 7652 नम्बरको कार दुर्घटना हुँदा कारमा रहेका विशाल विक, अमरध्वज पौडेल र मुसेस लामिछाने घाइते हुँदा कारको ठक्करबाट सडकमा रहेको बिजुलीको पोल भाँचिएको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिका 10 स्थित बस पार्कबाट 30 किलो लागु औषध गाँजासहित एक महिला पक्राउ परेकी छन्। हेटौडाबाट वीरगञ्जतर्फ जान लागेको बा प्रदेश 0301 ज 974 नम्बरको विद्युतीय गाडीलाई रोकेर जाँच गर्दा चितवन राप्ती नगरपालिका 8 खुरखुरे बस्ने करिब 30 वर्षीय लालमाया तामाङको साथबाट गाँजा बरामद भएको हो। महेश श्रेष्ठको अध्यक्षतामा नयाँ कार्य समिति समेत चयन र काठमाडौँ घोषणापत्र जारी गर्दै गैर आवासीय नेपाली संघ NRNA को एकता महाधिवेशन सकिएको छ। महाधिवेशनले गैर आवासीय नेपालीले गैर आवासीय नेपाली नागरिकता सम्बन्धी संविधानले व्यवस्था गरेका सम्पूर्ण अधिकार उपभोग गर्न पाउने गरी शीघ्र विद्यमान ऐन कानूनमा संशोधन गर्न सरकारलाई अनुरोध गरेको छ। काठमाडौँको कमल पोखरी परिसर छेउमा जाकरान्डा फूल ढकमक्क फुलेको छ। मध्य चैतदेखि वैशाखसम्म जाकरान्डाले काठमाडौँको सुन्दरतामा थप रौनक भरेको छ। दरबारमार्ग, सुन्धारा, रत्नपार्क वरपरको सडक छेउमा पनि जाकरान्डा फूल ढकमक्क फुलेका फूलले राजधानीलाई थप सुन्दर बनाएको छ। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 500 रुपैयाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबारको तुलनामा सुनको मूल्य बढेर तोलामा 1,84,600 रुपैयाँ कायम भएको हो। चाँदीको मूल्य भने तोलामा 1,910 रुपैयाँमा स्थिर रहेको छ।
खास खास।